त्यति दिन सक्नुभयो, म खुसी छु। उहाँले मान्छेले नदिँदा त म खुसी हुन्छु भने, नदिने मान्छेहरूलाई त म मेरो बर्थडेमा इन्भिटेसन दिन्छु भने, अब दिने मान्छेले दिन्छ भने म कहाँ बाँकी छोड्छु। अब जे पनि आफ्नो पार्टिसिपेसन देखाउन खोज्नुहुन्छ युवाहरूमा आफ्नो एनर्जीलाई, जुन मलाई एउटा मेसेज दिएर मलाई एउटा परिवर्तन, एउटा नयाँ जीवन दिनुभएको छ, नयाँ संसार देखाउनु भएको छ। होइन, राम्रो राम्रो छ। कस्तो भयो भन्दाखेरि त्यो पोर्ट्रे गरिदिने कुनै मिडिया थिएन अहिलेसम्म। जम्मै मिडिया कस्तो थियो, नेगेटिभ कुरालाई मात्र काउन्ट डाउन। तर मैले त प्रत्यक्षदर्शी हो नि त।
उहाँहरूलाई तपाईँ यस्तो मिडिया पर्सनको थाहा थियो?
म मेरो कुरा अगाडि सुनिदिनुहोस्। म एउटा प्रत्यक्षदर्शी भएको हुनाले मैले प्रष्ट देखाएको छु। भारत सरकारसँग छोराछोरीलाई भेट्न नदिने बन्देज टाइपका यो अन्नेसेसरी न्युजहरू हुन्।
हो।
त्यो कुरा स्टेप बाई स्टेप उहाँ एउटा गुरु हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, जसले मैले भने नि 9 महिनापछि एउटा नयाँ बेबी बर्न हुन्छ। त्यसै गरी सोनिका आज पूजामा यतिसम्म थाहा थियो त कसैलाई मेरो नाम रियल नाम पूजा हो भनेर कसैलाई थाहा थिएन, तर यो समय लाग्दो रहेछ सबै कुरा आउनको लागि। एउटा व्यक्ति होइन, लाखौँ व्यक्तिसँग त्यस्तो रमाइलो गर्दै हिँडेको। तपाईँहरू पोजिटिभ एङ्गल एकचोटि मौका दिनुहोस्, एकचोटि हेर्नुहोस् उहाँभित्रको सोच छ, उहाँभित्रको प्युरिटी, उहाँभित्रको देशभक्ति। फेरि कपाल रोप्दैछ भन्ने पनि सुनेको थिएँ, ह्यान्डसम हुनसक्छ होइन। त्यसैले म उहाँसँग नै बिहे गर्छु अहिले। फ्याक्ट कुरा, प्लिज let's go, माथि जाउँ न, माथि आउँदैन
यो पहिरनको बारेमा कुरा गरौँ न अलिकति।
यहाँ गर्छ यार, माथि हिँड न यार।
यहीँ गर्दैन हामी त, जहाँ भेट्यो त्यही हो।
त्यस्तो हुँदैन यहाँ, अर्काको बाटो, यहाँ अर्काको राज्य चलिरहेछ, हाम्रो राज्य चल बाँकी छ। पख न,
आउँदा राजा आउँदा हुन्छ नि तपाईँको।
के भने। सो मायाको भोगी छु। आगामी दिनमा केही न केही हदसम्म राम्रो गर्न प्रयास गर्नेछु सबै।
नारी कि पुरुषमा कन्फ्युजन आफै पार्नु नि तपाईँले।
पक्कै पनि, किनभने समय परिस्थितिले कन्फ्युजनमा पार्नु पनि पर्छ। किनभने लाइक अब नारी भयो भने धेरै अपहेलना सहनु पनि पर्छ, तर त्यो नारीमै डिपेन्ड गर्छ तिमी त्यो कुरालाई कसरी सहने, कसरी अघि बढ्ने। जस्तै मैले आफूले आफूलाई कन्फ्युजन क्यारेक्टरमा राख्थेँ, एक हिसाबले मैले ट्रान्सजेन्डरलाई पनि सपोर्ट गरिरहेको थिएँ, तर एट the same time मलाई कसैले मिसयुज नगरोस् भन्नको लागि मैले आफूलाई कन्फ्युजन त्यत्रो हुन्छ नि।
तर नारीले नारीलाई चाहिँ किन मिसयुज बढी गरेर चाहिँ बढी हामी यस्तो छौँ भनेर पार्न खोज्नु भएको, त्यो त नेगेटिभ पनि गर्न सकिन्छ।
त्यसलाई त तपाईँले जसरी हेऱ्यो त्यसै, मैले मेरो नजरले हेरेँ नि त त्यो कुरालाई कसरी हेरेँ भन्दाखेरि कसैले मलाई नेगेटिभली युज गरिरहेको छ भने म ट्रान्सजेन्डर हो, why you are coming towards me, त्यो नेगेटिभ युज गर्नेको रेसियो त तपाईँहरूलाई नै थाहा छ।
तर आज नारी दिवसको अवसर तपाईँले ढाँट्न पाउनुहुन्न, तपाईँ के हो त भनिदिनुहोस् न।
अफकोर्स नारी हो, यति राम्री सजेकी छु, पुरुषको खोजीमा छु, अफकोर्स यो क्यामेराभित्रमा कोही न कोही छन् भन्ने आश गरेकी छु।
पूर्व युवराज पारसको पर्खाइमा हुनुहुन्छ अहिले।
Let's hope for नढाँटी भन्दाखेरि चाहिँ उहाँको उपस्थिति हो को लागि नै हामी कुरिरहेको छौँ। तर हिजो के थियो, हाम्रो उहाँको प्रोग्राम थियो, पानीमा भिज्नुभयो। उहाँ अलरेडी 3टा हार्ट एट्याकको पेसेन्ट हुनुहुन्छ र we are trying our best, उहाँ आउनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। That's why it's getting late.
उहाँ आइदिए तपाईँ धेरै खुसी हुनुहुन्थ्यो नि।
Of course I will definitely, किनभने मोस्ट अफ the मलाई सपोर्ट गर्नुभएको छ। एउटा नौ महिना मैले उहाँसँग सङ्गत गरेँ। 9 महिनामा के हुन्छ, नयाँ बच्चा जन्मिन्छ र म नयाँ सोनिका, नयाँ पूजा बनेर आएकी छु। नयाँ जोस छ, नयाँ जागर छ, केही गर्न रहर छ, तर तपाईँहरूको साथ, माया, हौसला चाहिएको छ।
सोनिका राजलक्ष्मी भन्ने मान्छेले जिस्काउन थाले अथवा यस्तो कुरा किन गर्दै हुनुहुन्छ?
त्यो त अब भन्नेले त भनिरहन्छन् होइन, तर वास्तविकता we are very good people.
किन वास्तविकता चाहिँ के?
कसैसँग मलाई नजिक हुँदैछु, ऊबाट राम्रा कुराहरू सिक्दैछु भने अब हेर्दाखेरि त उहाँ नेगेटिभली काउन्ट डाउन हुनुहुन्छ, म पनि नेगेटिभली काउन्ट डाउन हुन्छौँ, तर according to science negative negative positive हुन्छ भने रियालिटीमा पनि त केही न केही कनेक्सन होला नि होइन। मैले के मेरो श्रीमान भनेकी छैन, मैले मेरो श्रीमान हो भनेर भनेकी छैन। म त उहाँसँग मेरो लागि उहाँ एउटा गुरु हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, जसले मैले भने नि 9 महिनापछि एउटा नयाँ बेबी बर्न हुन्छ। त्यसै गरी सोनिका आज पूजामा यतिसम्म थाहा थियो त कसैलाई मेरो नाम रियल नाम पूजा हो भनेर कसैलाई थाहा थिएन, तर यो समय लाग्दो रहेछ सबै कुरा आउनको लागि। I'm really thanks.
तर माया चाहिँ गर्नुहुन्छ पारस।
Yes of course, as a guru आफ्नो अभिभावकलाई कसले माया गर्दैन, आफ्नो गुरुलाई कसले माया गर्दैन? त्यो गुरु अब स्कुल जाँदैछु भन्दैमा के त्यो टिचर र विद्यार्थीको लभ पऱ्यो भन्ने बुझ्ने?
तपाईँलाई त्यही पिङमा उहाँले चाहिँ हल्लाउने, हिमालतिर गएर रमाइलो गर्ने, हेर्दाखेरि मान्छेले सोध्छ नि, हेलिकप्टर चार्टर गर्ने।
अब हेलिकप्टर चार्टर गर्ने। अब कस्तो भन्दाखेरि म रमाइलो क्यारेक्टर तपाईँहरूलाई राम्रै थाहा छ, म एकदमै एन्जोय गर्ने क्यारेक्टर हो यो। म एउटा व्यक्ति होइन, लाखौँ व्यक्तिसँग त्यस्तो रमाइलो गर्दै हिँडेको। अब कपिलजीसँगको पनि हेर्नुहोस्, म हाँसेको छु, थिति गरेको छु। It doesn't mean मैले कपिलजीसँग पनि मेरो लभ अफेयर छ। त्यो त तपाईँहरूले कसरी कस्तो भन्दाखेरि जस्तो हेऱ्यो त्यस्तै देखिन्छ कि जस्तो।
तर पारस दिँदा दिँदाको त ग्यारेन्टी देखियो नि बाहिर गएर।
ओ my God, होइन तपाईँ आज नारी दिवसमा अन्त मलाई लास्टै रिस उठाउन थाल्यो हो।
होइन, आज उहाँले तपाईँले गेस्ट ल्याउनु भएको छ, ल्याउनलाई ट्राई गर्नुभएको छ पारसलाई। तपाईँको सम्बन्ध फोटा भिडियोले गर्दा मान्छेले सोध्नु पायो नि, प्रश्न पार्नु नि।
मैले ट्राई पक्कै पनि होइन, म we are very, मैले भने नि त्यो रिजल्ट शब्दले बोलेर प्रष्ट हुँदैन होइन।
फेवातालमा डुङ्गामा सफर गर्नुपर्ने, पिङ खेल्नुपर्ने
होइन, तपाईँ यही कुरामा प्रायोरिटी राखिराख्नु भएको छ कि तपाईँहरूको प्रब्लम के छ।
भन्दाखेरि अर्को होइन, अर्को एङ्गलबाट पनि हेर्न खोज्नुहोस् न।
जनतालाई भन्नु न, हामीलाई भन्नु।
मान्छेमा दुवै खालको क्यारेक्टर हुन्छ, पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। तर कोही मान्छे चर्चामा पुग्यो भने उसका नेगेटिभ कुराहरू खोतालिन्छ पोजिटिभ भन्दा पनि। एकचोटि पारस सरकारलाई तपाईँहरू पोजिटिभ एङ्गल एकचोटि मौका दिनुहोस्, एकचोटि हेर्नुहोस्, उहाँभित्रको सोच छ, उहाँभित्रको प्युरिटी, उहाँभित्रको देशभक्ति तपाईँहरूले देख्नुहुनेछ।
तपाईँले उहाँको च्याट पनि बाहिर आयो नि त, कतिसम्म ती सही अथवा
के भयो त नि, कस्तो कति कुराहरू लाइक देखिनु पनि जरुरी छ। के भन्दाखेरि
अस्ति बर्थडे गिफ्टमा जुन दिनुभएको थियो उहाँले हिराको हार होइन, एकदम ट्रोल पनि
हिरा
टल्किँदैमा होइन, टल्किँदैमा हिराको हार हुँदैन, फ्याक्ट कुरा।
बनिरहेको थियो,
हिरा होइन त्यसो भए
त्योभन्दा त्यो फलाम भन्छौ, हिरा भन्छौ, तिमी तपाईँहरूलाई छोडिदिएको छु होइन।
भनेपछि हिरा होइन।
मैले त अब मैले हिरा भनेर भनेको छैन, मेरो कन्टेन्टमा मैले हिरा दिनुभयो भनेर भनेको छैन।
हिरा भनेर आएको छ नि, सोनिकालाई पारस हिरा लगाइदिनु भनेर त आएको देख्नु
तर अरू नेक्स्ट पर्सनले अब हिरा भन्छौ, फलाम भन्छौ, सुन चाँदी भन्छौ, त्यो तपाईँहरूको त्यो it's just a gift necklace हो, that's all I can say.
के दिएको
अब कसैले हिरा टल्किँदैमा हिरा भनिदिए अब मेरो प्रब्लम होइन त्यो।
त्यति धेरै नजिक नभए त्यस्तो पारस सरकारले तपाईँले त्यसो दिनु होला त भन्ने प्रश्न गर्छन् जनताले।
अरे यार, तपाईँलाई मैले बर्थडेमा बोलाइसकेपछि, तपाईँसँग म बसिसकेपछि तपाईँले पनि मलाई के गिफ्ट दिनुहुन्छ, त्यो सानो होस् या ठुलो होस्, जसले आफ्नो औकात अनुसारले दिने हो नि त। उहाँले त्यति दिन सक्नु म खुसी छु। उहाँले मान्छेले नदिँदा त म खुसी हुन्छु भने नदिने मान्छेहरूलाई त म मेरो बर्थडेमा इन्भिटेसन दिन्छु भने अब दिने मान्छेले दिन्छ भने म कहाँ बाँकी छोड्छु?
उहाँको बर्थडे पनि तपाईँले त सेलिब्रेट राम्रै गरिदिनु नि होइन पोखरामा,
म पनि उहाँको हजुर
छोराछोरी पनि सँगै हुनुहुन्थ्यो।
उहाँको बच्चाहरूले पनि राम्रो भन्छ, बच्चाले तपाईँलाई के भन्छ?
राम्रो छ, राम्रो छ। बच्चाहरूले as a friend they calculate me, count down गर्नुहुन्छ मलाई एज अ फ्रेन्ड नै, राम्ररी नै मलाई पोजिटिभ रेस्पोन्स दिनुहुन्छ। किनभने तपाईँहरूले जुन तरिकाले हेरिराख्नु भएको छ that is different. र मैले होइन कति कुरा पनि राइट छन् होइन, तर सबै कुरा राइट
भनेपछि न्युजमा आएका कुरा र सोनिकाको रियालिटीमा फरक छ।
तर तपाईँले वास्तविकता कुरा हिमानी सरकार र पारस सरकारको सम्बन्ध राम्रो एकदम नजिकै छिटै राम्रो हुन्छ भनेर भन्ने कुरा त भित्री कुरा थाहा पाउनुभयो नि तपाईँले।
छैन। होइन होइन होइन, राम्रो छ। कस्तो भयो भन्दाखेरि त्यो पोर्ट्रे गरिदिने कुनै मिडिया थिएन अहिलेसम्म, सबै मिडिया कस्तो थियो, नेगेटिभ कुरालाई मात्र काउन्ट डाउन। तर मैले त प्रत्यक्षदर्शी हो नि त, म मेरो कुरा अगाडि सुनिदिनुहोस्।
उहाँहरूलाई तपाईँ यस्तो मिडिया पर्सनले खाँचो थियो?
म एउटा प्रत्यक्षदर्शी भएको हुनाले मैले प्रष्ट देखाएको छु उहाँहरू बिच के छ भनेर होइन, उहाँहरू बोलेको हाँसेको सब कुरा मैले बसेको उठेको सब कुरा देखाएको छु। तर यति हो कि मिडियाले त्यो कुरालाई होइन, अब भारत सरकारसँग छोराछोरीलाई भेट्न नदिने बन्देज टाइपका यो अन्नेसेसरी न्युजहरू हुन्।
हो,
त्यो कुरा स्टेप बाई स्टेप म तपाईँहरूलाई क्लियर गरिदिन्छु।
हिमानी र पारस सरकार सँगै बस्नुहुन्छ अहिले?
That's not true. म त्यो कुरा झुटो चाहिँ बोल्दिनँ, उहाँहरूसँगै बस्नुहुन्न, साँचो कुरा बोलिदिन्छु आज होइन, फ्याक्ट कुरा। किन नजिक किन हुनुहुन्न त्यो इन्टरनल मलाई कुरा थाहा छैन, तर बोल्नुहुन्छ त्यो उहाँहरूको आफ्नो पर्सनल रिजन होला, उहाँले आफैले पनि भनिसक्नु भएको छ हामीसँगै छैन भनेर। तर एज अ मदर उहाँको छोराछोरी अलरेडी छँदैछ होइन, सो रेस्पेक्ट गर्नुहुन्छ। त्यो कुरा तपाईँहरू प्रष्ट देख्नुहुन्छ टाइम अनुसार। आज मैले खोलिदिनु भन्दा पनि तपाईँहरू बुझिहाल्नुहुन्छ नि यार।
पारसजीको स्वास्थ्यको बारेमा भन्नुहोस् न।
स्वास्थ्य he is not well. हिजो हो कि कहिले चाहिँ, हिजो चाहिँ प्रोग्राममा भिजेको हुनाले चाहिँ उहाँ तिनवटा हार्ट एट्याकको पेसेन्ट हुनुहुन्छ, एभ्रीबडी नो that. र अलिकति पनि हिँडडुल त्यति साह्रो राम्रै गर्न सक्नुहुन्न, तर अब जे भए पनि आफ्नो पार्टिसिपेसन देखाउन खोज्नुहुन्छ युवाहरूमा आफ्नो एनर्जीलाई, जुन मलाई एउटा मेसेज दिएर मलाई एउटा परिवर्तन, एउटा नयाँ जीवन दिनुभएको छ, नयाँ संसार देखाउनु भएको छ। त्यसै गरी अन्य युवाहरूले पनि कति बाटो बिराएका छन् हुन्छ नि, अब चाहेर होस् या बाध्यता रहरले होस् या के भन्छ नि होइन, मान्छेहरू योजनाबद्ध तरिकाले अब खाडी मुलुकमा छन्, अब कसैको रहर त होइन होला, बाध्यता नै होला, आफ्नै देशमा गर्न रहर छ हो। त्यो युवाहरूलाई चाहिँ ब्याक कसरी गर्ने, त्यो एनर्जीको कन्टेन्ट चाहिँ समहाउ म मेरो तर्फबाट प्रेजेन्ट गर्नेछु, तर त्यसको लागि चाहिँ मलाई साथ चाहिएको छ होइन। त्यो चाहिँ मेसेज पक्कै पनि पारस सरकारले हामीलाई दिइराख्नु भएको छ र जति तपाईँहरू पनि कनेक्ट हुन प्रयास गर्नुहोस्। He is a very nice person, that's all I can say.
Okay, bold नारी तपाईँ होइन, के भन्नुहुन्छ? धेरै महिलाहरू चाहिँ अहिलेको जमानामा पनि खुलेर बोल्न सक्दैनन्, खुलेर हिँड्न सक्दैनन्, बा आफ्नै श्रीमानसँग पनि हेपिएर दलिएर बसेका छन्, ती नारीहरूलाई के भन्नुहुन्छ?
हिंसाको कुरा
अब के भनौँ, त्यो त आफैमा डिपेन्ड गर्ने हो, कति कुरालाई कसरी लग्ने भन्ने कुरा हुन्छ होइन।
हिंसाको कुरा
जस्तै मैले ला म त एकदम कमजोर भन्यो भने त्यही कुराले अब भन्छ चाहिँ नि, वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भने जस्तै हो कि हामी लेडिजको लागि।
त्यो त कसरी स्ट्रङ बनाउनु पर्छ, कसरी बन्छ?
सो मैले भने म सिचुएसनलाई ह्यान्डल गर्नको लागि सुजा यो फोन दिदी आउँदै गर्नु भन्नु। सो वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भने जसरी लाइफ गोज अन, तर त्यो च्यालेन्जलाई चाहिँ कसरी एक्सेप्ट गर्ने तपाईँमा भर पर्छ। सो don't टेक लाइक हुन्छ नि, कसैले तपाईँलाई अट्याक गर्दैछ भने त्योसँग त्यही अनुसारले प्रेजेन्ट भइदिनुहोस्, बाघसँग बाघ तरिकाले नै प्रेजेन्ट हुनुहोस्, जो नर्मल छ नर्मल तरिकाले नै प्रेजेन्ट भइदिनुहोस्।
आउनुहोस् न, अब सुरु हुन लागिसक्यो, आउनुहोस् न, यहाँ सुरु हुन लागिसक्यो।
That's all I can.
तपाईँको जिन्दगीमा त विभिन्न आयो नि त नारी दिवस भएकोले मम्मीलाई बोलाउनु न, मम्मीलाई
Please एक
मम्मीलाई बोलाउनु न,
बोलाउनु त, खोइ मम्मीले
हेलो हेलो
सोनिकाजीको मम्मीलाई बोलाउनु न।